यो 12 आमचोकको यहाँ भेला धेरै समय पछाडि, धेरै सोच पछाडि हामी आज भेला भएको छौँ र यस्तो भेला हुँदा खुसी लागेको छ। जता गए पनि यता गए पनि आफ्नो उता पनि चिनेकै मान्छे, सबै चिनेकै फेस, कोही मान्छे नचिने पनि देखे देखे जस्तो लाग्ने। त्यसले गर्दा आफ्नै घरको आफ्नै फ्यामिलीको भेला हुनु पाउँदा एकदमै खुसी लागेको छ। म खास यहाँ तपाईँहरूलाई यो हलमा भेला हुँदा केही आगलागीहरू कुनै त्यस्तो खालको त्यसपछि बाँकी हुने कुराहरू हामी त्यसपछि गर्छौँ। र टोयलेटको लागि तपाईँहरू मेरो यहाँ ठ्याक्कै त्यो कर्नरमा डेडिकेटेड टोयलेट छ, त्यहाँ जेन्ट्स प्लस लेडिज टोयलेट तपाईँले चलाउनु पर्छ। छन् भने त्यतापट्टि चाहिँ निस्किनु त्यति तपाईँहरूले बन्द गरिदिनु होला, तपाईँले ननिस्किने सुझाव गर्नु होला। र यो हाम्रो फायर एक्जिटहरू छ, कुनै पनि हालतमा इमर्जेन्सीमा भए त्यति भयो तपाईँ हामीलाई कुनै भूमिकम्पले अथवा कुनै समस्या पर्दैन होला, कुनै आगलागी के भइहाले पनि। र आजको चाहिँ हस्तान्तरण गर्दछु। धन्यवाद।
सुनिरहनु भएको छ? हेलो, छैन कि अलिक बिलम्ब बेला भयो, बस्नु भएन राम्रो हुन्छ, किनभनेदेखि यहाँ ठाउँ थुप्रो छ हामीसँग लागिरहेको अवस्था होला। त्यसले गर्दाखेरि यहाँ अनि त्यसपछि अब रेमेम्बरेसनले स्पिडदेखि लिएर विनाशकारी भूकम्पले 8000 भन्दा बढीको ज्यान लिएको छ। उहाँहरूको आत्मा, मृत आत्माले शान्ति पाओस् भनेर उहाँहरूको लागि पनि हामी 1 मिनट मौन धारण गर्नुपर्छ। र यो मौन धारणको निमित्त फेरि पनि यहाँले म जहाँ बस्नु भएको छ त्यहाँबाट उठेर एकपल्ट 1 मिनटको लागि मौन धारणको लागि म अनुरोध गर्छु। प्लिज उठिदिनु होला। टाइम सुरु।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आफन्तजनहरू, मेरा सानीमा साना बाउ, दाजु भाउजू अनि सोल्टिनीहरू, सोल्टीज्यूहरू अनि सम्पूर्ण ससुरालीहरू अनि सम्पूर्ण इष्टमित्रहरू, दाजुभाइहरू, सर्वप्रथम त म यहाँहरूलाई औपचारिक रूपमा यस स्टेजबाट आमचोक चौतारीमा हार्दिक स्वागत तथा अभिवादन टक्राउँदछु। निश्चय नै औपचारिकता भन्दा अनौपचारिक नै राम्रो हुन्छ। हाम्रो भेटघाट, हाम्रो बोलीचाली अनि हाई हेलो त्यही नै प्यारो लाग्छ। तर पनि यहाँहरू साह्रै कष्ट गरेर, साह्रै दुःख गरेर कोही काउले भन्ज्याङबाट दौडिँदै आउनु भएको छ, कोही कुइभिरबाट हो हल्ला गर्दै आउनु भएको छ, कोही घारेको सल्लाह घारीबाट खाइ खाएर हुई गर्दै आउनु भएको छ, कोही सोभिङबाट सुरसुरे लाउँदै आउनु भएको छ, कोही गड्डीखाको ओह्रालै ओह्रालो झर्नु भएको छ। यसरी चारै दिशाबाट, चारै भन्ज्याङबाट, चारै डाँडा काटेर आउनु भएको छ, सोकोबे डाँडाको शिरमा टेकेर पनि आउनु भएको छ। यही कारणले गर्दाखेरि हामीले एउटा औपचारिकता पुरा गर्नुपर्ने भयो। त्यसैको लागि तपाईँहरूलाई हार्दिक स्वागत गर्नका लागि मैले औपचारिकता निभाउँदैछु। हो, तपाईँ हामी कहिले यायफाको नाममा भेला हुन्छौँ, कहिले जिल्लावासीको रूपमा भेला हुन्छौँ, कहिले थरको रूपमा भेला हुन्छौँ, तर पनि यो किसिमको आत्मीयता, यो किसिमको भेटघाट सायदै हुन सक्दैन। त्यो कारणले गर्दाखेरि दाजुभाइ तथा दिदीबहिनीहरू अनि सम्पूर्ण आफन्तजनहरू सबैको मनमा त खुल्दुली लागेकै थियो, हामी हाम्रो गाउँलेहरू किन भेटघाट नगर्ने, हामी किन हाम्रै गाउँमा समस्या पर्दाखेरि पनि हामी किन पछाडि पर्दैछौँ।
ए स्टार एउटा ए अनि बी बी ल्याउनु भएको छ। एक एक पोइन्टले मात्रै पुगेन छ फेरि ए ल्याउनु लागि। त्यसले गर्दाखेरि उहाँलाई धेरै धेरै बधाईका साथ सबै तर्फबाट चाहिँ वाउ भन्ने म आवाज सुन्न चाहन्छु। वाउ वाउ, बधाई छ उहाँलाई। र उहाँ हुनुहुन्छ निर्देशक। अब यसरी नै अर्को छोरी हुनुहुन्छ 2 ए स्टार अनि 4वटामा ए, अरू जम्मै बी, एक एक पोइन्टले ए आएछ, हेर ए आएछ भनेपछि उहाँ हुनुहुन्छ रोजिना। र यसरी नै अर्को हुनुहुन्छ दुईटामा स्टार, 9टामा ए। वा, उहाँहरूको बाबा आमाहरू पनि आइदिनु भए म धेरै धेरै आभारी हुने थिएँ। उहाँलाई यहाँ आउनु। र पर्वरानी भाउजू कता हुनुहुन्छ? वा, र यसरी नै रोजिना छोरीको बाबा रामजी अनि श्रीमती सुनिता राई उहाँहरू हुनुहुन्छ, उहाँलाई पनि खाजा लगाएर सम्मान गर्नुहोला। वा वा, बधाई छ उहाँलाई। र यसरी नै सुपरस्टार अञ्जली राईको उहाँको बाबा आमा अञ्जलीले दुईटा 2 ए स्टार प्लस 9वटा ए भनेपछि सानो कुरा हो। गर्दाखेरि उहाँको बाबा दुर्गा प्रसाद राई अनि मम्मी कल्पना राई। वा, लो हेर्नुहोस् त। र विशेष गरी छोराछोरीले मात्र नभएर हामी आमा बाउले कहिले भुल्न सक्दैनौँ। जबसम्म आमा बाउले छोराछोरीले सही ढङ्गमा चाहिँ गाइड गर्दैनन् भने यस्तो ए स्टार र एहरू धेरैवटा देख्न पाइन्न थियो। के अरे सम्मान गर्नुहुने हाम्रा चाहिँ जसबहादुर फुवाज्यूलाई पनि धेरै धेरै धन्यवाद, प्लिज गर्नु होला। र यसरी हाम्रा छोरी निदेशाले नाचिन् पनि अनि ड्रामा पनि देखाइन्। यति राम्रो ड्रामा थियो, यति राम्रो प्रोग्राम थियो, त्यो तपाईँले हेर्नुभएको भए तपाईँ अवश्य पनि धुरु धुरु नभए पनि आँखामा चाहिँ आँसु चाहिँ झर्थ्यो। त्यस्तो खालको प्रोग्राम एकदम मुटुलाई छुने खालको प्रोग्राम भएको थियो र उहाँलाई धेरै धेरै धन्यवाद। कार्यक्रम एकदमै सफल गर्नुभएको थियो, त्यसले गर्दाखेरि म एकदमै खुसी भएँ र तिमीहरूलाई धेरै धेरै धन्यवाद है।
आमचोक घर भई बेलायतमा विभिन्न ठाउँमा बस्नुहुने आदरणीय बुबा मुमा, दाजुभाइ, दिदीबहिनी, साथीभाइ, भान्जा भान्जी, छोराछोरी सबैलाई म डम्बरको शिवालय गाविस वडा नम्बर 1 हाँडीखोला बस्ने गणेश राईको तर्फबाट यहाँहरू सबैलाई सेवा। सर्वप्रथम त म भरे भन्नु छुट्ला र यो जुन कार्यक्रम अथवा यो जमघट चौतारीको जुन आयोजना गर्नुहुने हाम्रा साथीहरू हुनुहुन्छ, विशेष गरेर ग्रेजका सम्पूर्ण साथीहरूलाई म उहाँहरूले गर्नुभएको यो शुभ कार्यको लागि र उहाँहरूले गर्नुभएको यो मेहनतको लागि उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। र जो जसले यो कार्यलाई सफल बनाउनु ठुलो भूमिका अथक प्रयास गर्नुभएको छ, यहाँहरू सबैप्रति म हृदयदेखि नै नतमस्तक यहाँहरूलाई धन्यवाद बधाई भन्न चाहन्छु। र जीवन।
नाम टङ्कबहादुर राई, 1967 सालमा भर्ती भएको, 21/15/86 त्यति छ मेरो नम्बर चाहिँ। हाल चाहिँ अल्डरसटमा बस्छु र यो आमचोके भेलाले मलाई एकदम हर्ष लागिराखेको छ। यो आमचोकेले केही गर्छ जस्तो लागेको छ। हामीहरू एउटै बोली, एउटै भाषा, एउटै भएकोले गर्दाखेरि हामीहरू सबैले चाहिँ जोडतोडको साथमा हामीले लागि पर्ने जस्तो मलाई लागेको छ। यहाँनिर भतिजो, भाइ भदैहरू सबैले यो आवाज उठाउनुभयो, यसको लागि एकदम म खुसी छु, समर्थन छु। र मर्दा पर्दाखेरि हामीले गर्नुपर्ने कामहरू सबै हामीले अब पैसाकै कुरा आउँछ। अस्ति हाम्रो आमचोकको एकजना दाई बित्नुभयो, उहाँको लागि एकदम हामीले निकै साह्रो दुःख गऱ्यौँ। तर त्यस्तो नहोस्, अब हामीले यो आमचोकीले चाहिँ केही गर्नुपर्छ। त्यसरी अर्काको उसमा चाहिँ हात नपसार्ने किसिमले हामीले आफ्नै खुट्टामा आफै उठ्ने किसिमले हामीले गर्नुपर्छ। र यो हाम्रो एउटै भाषा भएकोले गर्दाखेरि हामीले शरम धरम नगरिकन हाम्रो आफ्नो ढाकछोप, आफ्नो गाला लपेटा आफैसँग हुन्छ र हामीले यो काम चाहिँ भाइ भतिजोहरू सबै भदैहरू लागि पर्नुभएको छ। यसमा चाहिँ सबैले हामीले चासो लिनु पर्यो। अनि के कति उठाउनु पर्ने यो चाहिँ भोलि अहिले भरैतिर अब सल्लाह हुन्छ। त्यसपछि हामीले।
धन्यवाद मान्दै। सर्वप्रथम यस आमचोक चौतारीका संयोजक श्रद्धेय दाईहरू मित्रहरूलाई म र मेरो परिवारको तर्फबाट मोरी मोरी धन्यवाद। त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमचोकवासीहरूमा पनि म र मेरो परिवारको तर्फबाट यहाँहरूलाई धेरै धेरै सेवा साइनअनुसार अभिवादन। जीवनमा थुप्रै कुराहरू चाहिन्छन्, इष्ट मित्र नल नाता माइती मावली ससुराली यी चाहिन्छ, तर नभए पनि जीवन चल्छ। जसरी फुलको गमलामा फुल नभए पनि जीवन रोकिँदैन, किनकि फुलको गमलामा भएको फुलले पेट भरिँदैन। तर बाँच्नुको अर्थ चाहिँ बुझ्नु जरुरी हुन्छ। बाँच्नलाई जीवन चाहिन्छ। जीवन एउटा शरीर मात्र होइन, जीवन शरीर मात्र होइन, जीवन भावना पनि हो, जीवन कामना पनि हो। जीवन एकरूपी होइन, जीवन बहुरङ्गी हो। जीवन सपना पनि हो, कामना पनि हो। जीवन एउटा बोक्रो मात्र होइन, बोक्रोभित्र रहेको मिठो बुद्धि पनि हो। त्यो अनुभूति गर्न सक्नुपर्छ। यी जीवनका अनुभवहरू हुन्। जीवनमा विशेष गरी एउटा मनोकामना जीवनले बोकेका हुन्छ र त्यो मनोकामना पुरा गर्नको लागि समाज चाहिन्छ, इष्टमित्र चाहिन्छ, नलनाता चाहिन्छ र हामीलाई यी सम्पूर्ण चिजको।
धन्यवाद हाम्रो आयोजक मान्छेलाई र सम्पूर्ण हाम्रो आमचोके चौतारीका दाजु बाबा आमा दाजुभाइ दिदीबहिनीहरूमा मेरो ढोक सेवा दुई हात जोडेर नमस्कार। मेरो नाम त तपाईँहरूले अघि नै सुनिहाल्नुभयो, त्यसैले मेरो घर चाहिँ बनेवा थिदिन्खा गाविस 2 बनेवा हो। अब सानो कविता है त हाम्रो आमचोकेहरूको लागि मात्रै है। लाग्छ रुघा खोकी चिसो यहाँ, लाग्छ रुघा खोकी चिसो यहाँ, आमचोकेहरूको भेला एउटै छ माया, आमचोकेहरूको माया एउटै छ माया। को हो ठुलो को हो सानो एउटै छ माया, यस्तै हो भने सबैले गर्छन् आमचोकेहरूलाई माया, यस्तै हो भने सबैले गर्छन् आमचोकेहरूलाई माया। जीवन आज हो कि भोलि गरौँ तपस्या, जीवन आज हो कि भोलि गरौँ तपस्या, सबै मिलिजुली हल गरौँ आमचोकेहरूको समस्या, सबै मिलिजुली हल गरौँ आमचोकेकोहरूको समस्या। आकाशैमा उड्ने चिलको पनि पानी मुनि छाया, आकाशैमा उड्ने चिलको पनि पानी मुनि छाया, आमचोकेहरूको सबैलाई एउटै छ माया, आमचोकेहरूको सबैलाई एउटै छ माया।
वरिपरि एकताल हेरिदिनुहोस् है। र यसरी नै अर्जुन राई माथिदाङ कहाँ छ? अर्जुन राई, अर्जुन राई अनि परिवार देखाइदिनु पर्यो। खोइ तिम्रो अर्जुन राई को होइन? बुहारी होइन? हो, अर्जुन राई भनेको हो। उठिदिनुहोस्। भविन राई प्लस परिवार, भविन राई, भविन राई। ल अब यसरी नै भगत राई साम्बुङ अनि बहिनीको नाम सावित्री है त। ल बस्नुहोस्। अब भीमदल राई साम्बाराङ बालाङ्का भीम दिनुहोस्, म त चिनिहाल्छु नि। चन्द्रकला राई माझीताङ, चन्द्र उठिदिनुहोस् त। धनप्रसाद राई छोखा, मेरो काका को छोरी ज्वाइँ हुनुहुन्छ बहिनी गीता। धनराज राई मार्जिता। छोराहरू दुईजना छन्, कतिला कतिला, एकजना ठुलो पछाडि यत्रो। र यसरी नै ध्रुव राई काहुले, ध्रुव राई कहाँ उठिदिनु पर्यो। नानीहरू कति कहाँ छन्? सानो छोरा यहाँ छ। दुर्गा प्रसाद राई बापायाङ पाञ्चा उठिदिनु पर्यो। छोरा पछाडि छ, छोरी कहाँ छ? अञ्जली, अञ्जली ओ गणेश राई हाडी खोला गणेश राई अनि मेरो बमु मेरो सोल्टिनी हर्कजङ राई मखुवा जसबहादुर राई सोभिङ जसबहादुर राई जितेन्द्र राई, जितेन्द्र राई उहाँ मेरो सोल्टी ज्योति राई बालाङ्खा ज्योति राई ओ किशोर कुमार राई सोले। अब अर्को आयो को भने कृष्ण राई तिनचुले ती कृष्ण कुमार लालबहादुर राई खाम्बायङ पाङ्चा लालबहादुर राई उठिदिनु पर्यो। दुवैजना दिदी र दाई मानबहादुर भाइ मेरो पनि। अनि अर्को आएछ को मेन कुमार राई सोले, मेन कुमार राई परिवारसँग दिनु पर्यो। अब आएछ को नवीन राई साम्बारा, नवीन राई अनि राजेन्द्र राई वासिङ उठिदिनु पर्यो। राम राई घारे राम। अनि अर्को आएछ रामजी राई सोभिङ राई। अब आएछ रत्न कुमार राई तान्त्रा, रत्न कुमार राई हो ल ल सन्धि राई माता राई ल उहाँहरू नै हुनुहुन्छ है। सीता राई बपुङ, सीता राई हो उहाँ सीता राई भने अब आएछ सुरोज राई बपुङ, सुरोज सुरोज टङ्क प्रसाद राई छोखा उठिदिनुहोस्, छोखा टङ्क प्रसाद राई तिलक राई काउले तिलक राई अनि युवराज राई बनेवा युवराज राई सुक्रेम राई चुम्लुङ सुक्रेम राई कता हुनुहुन्छ? सेतुमान राई, सेतुमान राई कता हुनुहुन्छ? सेतुमान राई शिवा राई बोपुङ शिवा शिव हो खास। गजेन्द्र कुमार राई वीरगाउँ ल उहाँ नै हुनुहुन्छ गजेन्द्र कुमार राई। ल उहाँ हुनुहुन्छ दुर्गा राई थिनिखा है थिनिखा। के अरे दाईको नाम चाहिँ, दाईको नाम परशुराम, परशुराम राई काउले है। भन्छ के अरे ज्वाइँको नाम के हो? विशाल। ए ल उहाँ हाम्रो ममता चाहिँ हाम्रो के अरे नवीन अनि चाहिँ भीमदल होइन, उहाँको दाजुको सीता राई सावा है। अब अनि शुक्र कुमारी राई सावा उहाँ।
चाहिँ सरी भन्नु पर्यो अब, किनभने हाम्रो चाहिँ उहाँ पनि प्रोग्राम थियो, म नआउने भनेको थिएँ, उहाँलाई चाहिँ आउँछु नै जसरी भए पनि भनेको थियो। आउँदा आउँदै चाहिँ फेरि।
अब हाम्रो के अरे परिचय कार्यक्रम पनि यहाँ अन्त छ। अब हाम्रो गोलमेज कार्यक्रम छ।
लेखक आदरणीय दाजु गणेश राईले पनि धेरै कुराहरू भन्नुभयो। वास्तवमा सत्य पनि त्यही हो। जब गुडदेखि चरा उडेर गएपछि आफ्नो बास सायद फर्केर आउँदैन होला। हाम्रो पनि चारो खोज्ने क्रममा हेर्नुहोस्, 20 देखि के अरे 18 देखि लिएर 20-25 वर्षदेखि 30 वर्षसम्म त्यहाँदेखि छोडेर यस्तोसम्म आइसक्यो। आपत पर्दाखेरि यो विदेशको ठाउँमा हाम्रो सास उडेर गयो भनेदेखि भिख माग्नुपर्ने अवस्था थियो। यो एउटा कटु यथार्थ र सत्य पनि हो। तर सायद यहाँ हाम्रो यहाँको उपस्थिति सङ्ख्यामा सायद 10-12 जना दर्जनौले मात्रै यो कुरा थाहा पाइयो होला, तर अरूले कसैले थाहा पाएन। र यो कुरा यहाँ ठाउँमा पुग्यो राई भएको नाताले एउटा कार्य समिति, अस्थायी कार्य समिति बनेको छ र यो कार्य समितिले 3 महिना या 6 महिनाभित्रमा एउटा प्रोपर एउटा स्थायी कमिटी तयार गर्छ अनि त्यसपछि काम मात्रै कुराहरू आउँछन्। त्यो कारणले गर्दाखेरि अहिले तपाईँहरूले स्थायी कमिटीलाई जस्तो यहाँ सम्मान गरेर दुनियाँभर गर्नु भन्दा यो चाहिँ हामीले 3 महिना या 6 महिनाभित्र हामी आफै छलफल गरेर एउटा पर्मानेन्ट कमिटी गठन गर्छौँ र आवश्यक पर्यो भने यसको विधानहरू, विनिमयहरू के के जातिहरू पनि तयार गर्छौँ। अनि त्यसपछि हामी फेरि एकपटक भेला भएर चाहिँ पारित गर्नुपर्ने हुन्छ अनि औपचारिक एउटा संस्थाको हामीले नाम दिनेछौँ। ल त्यति मात्रै भनाइ, अहिले तपाईँहरूले जति फोटो खिच्नुहुन्छ यति मात्रै गर्नुहोस्, त्यो दुनियाँभरको लिएर झमेला नगर्नुहोस्।
अब यसो गर्नु न, वृद्ध काका टङ्क राई उहाँले चाहिँ खादा उडाउँदै हाम्रो के अरे संयोजक श्री सन्वीर राईज्यूलाई बधाई।
धन्यवाद।
सचिव ध्रुव राई प्लिज। ल बधाई छ तपाईँलाई, राम्रो काम गर्नुहोला। र कोषाध्यक्ष श्री रामजी राई प्लिज अगाडि बढ्नुहोला कोषाध्यक्ष। र यसरी नै सल्लाहकार श्री सुक्रिम राईज्यूले पनि र यसरी नै सल्लाहकार विशेष सल्लाहको रूपमा श्री गणेश राईज्यूलाई पनि र यसरी नै हुन्छ हुन्छ। र यसरी नै हाम्रो बहिनी सावित्री राईज्यूले पनि खादा लिएर स्वागतको लागि आउनु भएको छ। यति राम्रो खादा ल्याउनु भएको रहेछ। ल धेरै धेरै धन्यवाद, बधाई छ उहाँलाई, तपाईँलाई बधाई छ। राम्रो काम गर्नुहोला, आमचोकीलाई खुसी पार्नुहोला। हामी तपाईँलाई तलबाट मजाले सहयोग गर्छौँ। ल तपाईँहरूलाई धेरै धेरै बधाई छ है। कति राम्रो बहिनी ल्याउनु भएको रहेछ, ल हेर्नुहोस् त। ओहो,
फेरा मार्नु भएको भए यसको सबै आउँथ्यो। यहाँ यो सँग निकाल्नुहोस् न।
अब यहाँ गणेश दाइले एक दुईवटा कुरा गर्छु भन्दै हुनुहुन्छ। यस आजको नयाँ चयनको के अरे विशेष सल्लाहकार प्लिज दाइ।
धन्यवाद भाइ। र विशेष गरेर अब एउटा कार्य समिति भन्दा पनि यसलाई चाहिँ के हो भन्दाखेरि एउटा प्रारम्भिक रूपमै हामीले यसलाई लिनुपर्ने हुन्छ। र विशेष गरेर के हो भन्दाखेरि यो पूर्ण कार्य समिति चाहिँ नि नभएको हुनाले गर्दाखेरि अब हामीले संयोजक सनवीर भाइको संयोजकत्वमा हामी रहेर एउटा आमचोक कार्य समितिको गठन भर्सक चाँडै नै हामी गर्ने प्रयत्न गर्छौँ। 6 महिना 9 महिना 1 वर्ष कति लाग्न सक्छ र त्यो समयमा हामीले कार्य समिति गठन गर्न सफल भयौँ भने भइहाल्यौँ, यदि भइएन भनेदेखि सम्भवतः हामी आफैले पनि अर्को सालको भेलाको आयोजना गर्नुपर्ने पनि हुनसक्छ। र जति पनि छलफल भयो 2-3 घन्टाको समयसम्म र त्यो अवधिमा सम्भवतः म मौन बसेँ र यो मौन बस्नुको पनि एउटा कारण छ मेरो, किन भन्दाखेरि सम्पूर्ण कुरोहरू बाहिर सतहमा आओस् र सतहमा आइसकेपछि त्यो सतहमा आएको कुरालाई एउटा समीक्षाको रूपमा यहाँहरू समक्ष प्रस्तुत गर्नु मलाई चाहिँ इच्छा लाग्छ।
फेरि मेरो हातमा माइक पर्यो है। अब धुर्मुसेको एक्सन आयो है, भात खाने बेला हजुरहरूलाई। चिनी लगाउनु बाँकी छ, बिहे गरेको पनि 46 वर्ष भयो, अब सिउँदोमा सिन्दुर लगाउनु बाँकी छ, अब सिउँदोमा सिन्दुर लगाउनु बाँकी छ। अब अर्को एउटा।
पिएर बस्ने, भित्रबाट खिचिरहँदा के हो यो?
होइन, म त यस्तै खालको परेँ के। यस्तै खालको परेँ क्या म चाहिँ। यो भन्दा के छ?
सिनियरले यसरी गर्ने हो?
यो गर्नु त हुँदैन, हुँदैन। मैले कसले गर्यो त? मैले सोध्नु पर्यो नि त अब फेरि।